एकदमै राम्रो काम भएको छ भनेर भोलि हामीले गरेको काम हामी इटहरीवासीले मात्रै होइन, एक नम्बर प्रदेशभरिका जनताले हेरिरहेका हुन्छन्, सबैले चासो गरिरहेका हुन्छन्। त्यसले गर्दा एक नम्बर प्रदेशभरि नै एउटा राम्रो सन्देश र म्यासेज दिने गरी हामी काम गरिरहेका छौँ। मेयर साहबले तपाईँहरू पैसा खाने हो भने अब तपाईँहरू बाहिर गएर पैसा कमाउनुहोस्, व्यापार गर्नुहोस्, जागिर नखानुहोस् भनेर उहाँले निकाल्नु भएको हो। एकजना कसैलाई भ्रष्टाचारी भन्नुपर्छ भने त्यो प्रमाणित भएपछि, पुष्टि भएपछि मात्रै भन्नुपर्छ भन्ने कुरा उहाँहरूलाई सबक पनि सिकाउनुपर्छ। धम्की दिने खालको स्वभाव जुन यसलाई अब म सिध्याउँछु, नाकै भाँचिदिन्छु भन्ने खालको कुरा छ, त्यो चाहिँ अलि नगर्दा राम्रो हुन्थ्यो कि भन्ने मलाई लाग्छ।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
यति बेला इटहरी उपमहानगरपालिका निकै चर्चामा छ। इटहरी उपमहानगरपालिका र त्यसका मेयर द्वारिकालाल चौधरीले दिनुभएका केही अभिव्यक्तिका कारण निकै चर्चामा छ। यो विवाद के हो, किन यसरी विवाद बढिरहेको छ र मेयरले किन यस्ता आक्रोशित शब्दहरू अभिव्यक्त गरिरहनु भएको छ? एक हिसाबले उहाँले भ्रष्टाचार विरुद्ध जुन अभिव्यक्तिहरू दिनुभएको छ ती निकै आम मानिसहरूले चाहिँ समर्थन गरिरहनु भएको छ। यसै विषयमा आज हामी कुराकानी गर्न इटहरी उपमहानगरपालिकाकी उपमेयर लक्ष्मी गौतमसँग छौँ। किन यो विवाद यसरी बढेको छ, मेयर चाहिँ कस्तो स्वभावको हुनुहुन्छ, किन यस्ता अभिव्यक्तिहरू दिनुभएको छ, यसै विषयमा हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम स्वागत गरौँ उपमेयर लक्ष्मी गौतमलाई सुनौलो नेपालमा। स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद, नमस्कार।
पछिल्लो समय अब यो इटहरी उपमहानगरपालिका तपाईँ उपमेयर हुनुहुन्छ, तपाईँका मेयरका कारण निकै चर्चामा छ।
हजुर,
यो चर्चालाई चाहिँ कसरी लिनुभएको छ हजुरले?
चर्चा हुनु आफैमा एउटा राम्रो पक्ष हो, राम्रै मानेको छु।
जस्तो उहाँले चाहिँ केही आक्रोशित शब्दहरू, पत्रकारसँगको आक्रामक शब्दहरू पनि अभिव्यक्त गर्नुभएको छ, त्यो चाहिँ किन हो, उहाँको स्वभाव कस्तो थियो र किन त्यस्ता शब्दहरू उहाँले चाहिँ अभिव्यक्त गर्नुभयो?
पहिलो कुरा त मेयर साहबको स्वभाव, मेयर साहबलाई मैले बुझ्दा जसरी बुझ्छु, मेयर साहब एउटा हक्की स्वभावको मान्छे हो, एउटा इमान्दार मान्छे हो, निष्ठावान मान्छे हो। मलाई लाग्छ बेइमानी गर्नुभएको छैन। अब जहाँसम्म पत्रकारसँगको सवाल जवाफको कुरा छ, पत्रकारहरूले सुरुमा हामी आउने बित्तिकै जुन मेयर साहबले पनि बारम्बार इन्टरभ्यूमा भन्दै आउनु भएको छ, हामी आएको 2-3 महिनापछि नगरपालिकाभित्र हामी आउनुभन्दा अगाडिको सिएफएल बत्ती खरिद प्रकरणमा घोटाला भन्ने, भ्रष्टाचार भन्ने जुन न्युज आयो, त्यो न्युजले अहिलेसम्म पनि हामीलाई कता कता चिमोटिराखेको छ। त्यसमा हामी संलग्न थिएनौँ, न त मेयर साहब संलग्न हुनुहुन्थ्यो, न त हामी कोही जनप्रतिनिधिहरू संलग्न थियौँ। तर मिडियाले, जनप्रतिनिधिहरूले मेयरले यति भ्रष्टाचार गर्यो, मेयर उपमेयरले भ्रष्टाचार गरे नगरपालिका भन्ने आएको 2-3 महिनामा हामीले सबै कुरा बुझी पनि सकेको थिएनौँ। त्यो अघिल्लै वर्षको खरिद थियो, हामीले त्यो भुक्तानी गरेको पनि थाहा पाएनौँ, हाम्रोमा भुक्तानीको फाइल आइ पनि पुग्दैन थियो। त्यस कुराले मेयर साहब अति नै धेरै मुड अफ हुनुभयो निकै लामो समयसम्म। कतिपय विषयहरूमा एकदमै सोधेको कुरा मात्रै बोल्नुभयो, धेरै कुरा बोल्नु पनि भएन। र अहिले आएर मेयर साहबलाई ती विगतका सबै कुराहरूले निन्द्राबाट बिउजे जस्तो भएर अलि धेरै मेयर साहबको चाहिँ स्वभाव एग्रेसिभ भएको छ। अब त्यही विषयलाई लिएर पत्रकार साथीहरूसँग सवाल जवाफ भएको छ। सवाल जवाफको क्रममा जे संवाद बाहिर भएको हामीले सुनेका छौँ, त्यो तिनै घटनाहरूको निरन्तरता हिजो भ्रष्टाचारी भनेर मेयर साहबलाई, हामीसँग जनप्रतिनिधिलाई, इटहरी उपमहानगरपालिकालाई दोष लगाउनु भनेको मेयर साहबको लिडरसिपमाथि प्रश्न चिन्ह खडा गर्ने काम मिडियाहरूको तर्फबाट भयो। त्यो कुराले मेयर साहबलाई चाहिँ अहिले पनि नमिठो ढङ्गले पिरोलेको जस्तो मैले महसुस गरेको छु र त्यो खालको सवाल जवाफ भयो। तर अब त्यति धेरै पत्रकार साथीहरूलाई अलिक गाली नगरेको भए हुन्थ्यो। उहाँहरूलाई बसेरै कुरा गरेर तपाईँहरूले यो यो कुरामा भ्रष्टाचार कसैलाई पनि भ्रष्टाचारी, उहाँहरूले भ्रष्टाचार नै चारी नै भनेर भन्नुभयो, त्यो दोषी भन्नुभयो।
मेयर साहब मेयरलाई भ्रष्टाचारी नै भन्नुभयो।
उहाँहरूले निकालेका न्युजहरू विगतका छन्, भ्रष्टाचारी नै भन्नुभएको छ, मलाई समेत भन्नुभएको छ, मेरा छोराछोरीले समेत त्यो विषयमा फोन गरेर कसरी भ्रष्टाचारी हुनुभयो, भोलि प्रमाणित भएन भने के हुन्छ भन्दा गाली खाएका छन्। तर अब हामी जनप्रतिनिधि एउटा सेलिब्रेटी जस्तै हो, कहिले हामीलाई जनताले फुलमाला पनि लगाउँछन्, कहिले गाली पनि गर्छन् भन्ने हिसाबले यी सबै कुरालाई मैले एक्सेप्ट गरेको छु।
अब मेयर साहबले पनि यसो गर्दै आउनु भएको हो। अहिले आएर उहाँले अलिकति हिजो विगतमा जसले जसले चाहिँ किटानै गरेर भ्रष्टाचारी भने ती पत्रकार साथीहरूमाथि खनिनु भएको छ। अलि त्यति धेरै गालीगलौज नगरेको भए हुन्थ्यो भन्ने मलाई लाग्छ। तथापि मेयर साहबको मनसाय चाहिँ त्यस्तो होइन होला। हिजो मलाई यिनीहरूले यसो भने मेरो नाता गोतादेखि आफन्त परिवार देश विदेशमा भएका मान्छेहरू सबैलाई चाहिँ त्यसले कुनै न कुनै हिसाबले चोट पुग्यो, त्यसको क्षतिपूर्ति कसले दिने भन्ने कुरा मेयर साहबको कुरा हो। त्यो पनि गलत कुरा त होइन, तर अब अलि मेयर साहबले गर्न खोजेको कुरा भन्न खोजेको कुरा ठिकै भए पनि अलि अब धम्की दिने खालको स्वभाव जुन यसलाई अब म सिध्याउँछु नाकै भाँचिदिन्छु भन्ने खालको कुरा छ, त्यो चाहिँ अलि नगर्दा राम्रो हुन्थ्यो कि भन्ने मलाई लाग्छ।
जस्तो तपाईँहरूसँगै काम गरे
त्यसलाई राम्रै हिसाबले तपाईँहरूले यहाँनिर चाहिँ गल्ती गर्नुभयो भनेर उहाँहरूलाई राखेरै कुरा गर्दा पनि हुन्छ। उहाँहरूलाई गल्ती रियलाइज गराउनुपर्छ। भोलिका दिनमा उहाँहरू पत्रकारिता पेसा गर्ने साथीहरू, उहाँहरूले आफ्नो पेसामा पनि संयमता अपनाउनुपर्छ। कसैलाई भ्रष्टाचारी भन्नुपर्छ भने त्यो प्रमाणित भएपछि पुष्टि भएपछि मात्रै भन्नुपर्छ भन्ने कुरा उहाँहरूलाई सबक पनि सिकाउनुपर्छ। हामी इटहरीको गार्जेन हो, गार्जेनको हिसाबले पत्रकार होस्, नागरिक समाज होस्, आम जनता होस्, सबैको हामी अभिभावक भएकोले उहाँहरूलाई ठिक ढङ्गले गलत काम गरेकै भए पनि ठिक ढङ्गले उहाँहरूलाई चाहिँ गाइड गर्ने, सजेसन दिने, सुझाव दिने तरिकाले जाँदा पनि हुन्छ भन्ने मलाई लाग्छ। तर अब मेयर साहबले होइन भन्नु नै भएको छ, काँक्रे चोरलाई मुड्के शास्ति भन्नु नै भएको छ मेयर साहबले होइन।
भनेको तपाईँले यो विषयमा चाहिँ
त्यसो चाहिँ नगरौँ न मेयर साहब भन्ने रिक्वेस्ट मैले गरेको छु। अब उहाँले त्यो बारम्बार गरिरहनु भएको छ।
यो कुरामा चाहिँ मेयर साहब चाहिँ गलत नै हो भन्ने तपाईँको बुझाइ छ?
मेयर साहबको कुरा गलत होइन, तर अलि तरिका चाहिँ मिलेन, तरिका मिलेन।
तरिका मिलेन।
कुरा चाहिँ मेयर साहबले गरेको ठिकै हो होइन। प्रमाणित नभएको मान्छेलाई भ्रष्टाचारी किन भन्यौ? त्यसले त मैले त पचाएँ, मैले त सहेँ, तर मेरो नाता गोता आफन्त साराले चाहिँ इटहरीको मेयर जाने बित्तिकैदेखि भ्रष्टाचार गऱ्यो भनेर चाहिँ म माथि मेरो छविमाथि जुन प्रश्न चिन्ह खडा भयो त्यसको क्षतिपूर्ति कसले तिर्छ भन्ने कुरा मेयर साहबको कुरा एकदम गम्भीर कुरा हो यो। त्यसले गर्दा उहाँले गरेको कुरा गलत होइन, तर उहाँले अपनाएको तरिका चाहिँ अलि मिलेको छैन।
केही कर्मचारीलाई उहाँले कठालो समातेर निकालिदिए भ्रष्टाचारीलाई भन्नुभएको छ, त्यो चाहिँ के हो?
हजुर, एकजनालाई निकाल्नु भएको छ, एकजनालाई निकाल्नु भएको छ, अरू पनि एक दुईजना साथीहरूलाई तिमीहरू राजीनामा देऊ भन्नुभएको छ। अब केही कर्मचारी साथीहरूको बाहिर चाहिँ फिल्डमा घरनक्सा शाखा कर्मचारीहरूले पैसा मागे खाए भन्ने कुरा मेयर साहबलाई रिपोर्ट आएछ। त्यो लिखित रिपोर्ट छैन, मौखिक रिपोर्ट मेयर साहबलाई आएको हो। अब कसले रिपोर्ट गरेको हो त्यो सबै त मलाई थाहा छैन, मेयर साहबलाई नै थाहा छ। त्यसको आधारमा मेयर साहबले तपाईँहरू पैसा खाने हो भने अब तपाईँहरू बाहिर गएर पैसा कमाउनुहोस्, व्यापार गर्नुहोस्, जागिर नखानुहोस् भनेर उहाँले निकाल्नु भएको हो, एकजना कर्मचारीलाई निकाल्नु भएको हो। अब त्यसलाई पनि कानुनी प्रक्रियाले स्पष्टीकरण सोधेर त्यस्तो पुष्टि भएपछि उहाँलाई तपाईँलाई आजदेखि बिदा भनेर बिदा गर्दाखेरि हुन्थ्यो भन्ने मलाई लाग्छ।
उहाँ चाहिँ छिटो आक्रोशित भइहाल्नुहुन्छ।
यद्यपि उहाँको मनसाय, काम गर्ने मनसाय, उहाँले गर्न खोजेको काम ठिकै छ, तर अलि तरिका चाहिँ मिलिरहेको छैन भन्ने लाग्छ।
आक्रोशित जस्तो अब जनप्रतिनिधिको रूपमा तपाईँहरूले काम गरेर जनतालाई जति रिजल्ट दिनुभयो नि त्यो चाहिँ कतिको काम गरिरहनु भएको छ इटहरीमा?
काम त हामीले गरिरहेछौँ। हामीले अघिल्लो वर्षको बजेट, दुईवटा बजेट हामी खर्च गर्दैछौँ। पहिलो वर्षको बजेट हामीले 95% खर्च गऱ्यौँ। यो वर्षको पनि लगभग हामीले 70% बजेट अहिले खर्च गरिसकेका छौँ। धेरै योजनाहरू हाम्रा भुक्तानी भइसकेका छन् र अहिले पनि एकदमै कामको पिक आवरमा हामी छौँ। जनतालाई, बजारभित्रको जनताले मागेको कुरा अलि हामीले दिन सकिरहेका छैनौँ। गाउँका जनताको विकास चाहिने सोच, त्यहाँको आवश्यकता र बजारभित्रको जनताको जुन मेन बजार छ त्यहाँभित्रको विकास, जुन खालको विकास जनताले चाहेको छ त्यो अलि भिन्न छ, आकाश पातालको फरक छ। गाउँ अलि बढी गाउँमुखी भएर हामीले काम गरेका छौँ, किनभने हिजो 9वटा वार्डको इटहरी थियो, 20वटा वार्डमा हुँदा 4वटा गाविसहरू यहाँ चाहिँ समाहित भएको हो। त्यसले गर्दा त्यहाँका जनतालाई उपमहानगरपालिकावासी भएको अनुभूति दिलाउन हाम्रो पहिलो कर्तव्य हो। हामीले त्यसलाई टार्गेट गरेर काम गरिरहेछौँ। यद्यपि यहाँ गरेका छैनौँ भन्ने होइन, यहाँ पनि हामीले गरिरहेछौँ। कुनै कुनै वार्डको त 80% बाटो, सडक बाटो हामीले निर्माण गरिसक्यौँ। त्यसले गर्दा उहाँहरू सन्तुष्ट हुनुहुन्छ। बजारले देखिने गरी केही कामहरू हामीले गर्न सकेका छैनौँ, केही थालेका छौँ हामीले, त्यसको रिजल्ट आउने गरी परिणाम पुरा भएको छैन। र अब हामी फेरि पनि यो वर्षबाट पनि ती योजनाहरूलाई हामी निरन्तरता दिँदैछौँ। केही अरू नयाँ थप योजनाहरू हामी अगाडि सार्दैछौँ। हामी इटहरीलाई एउटा एक नम्बर प्रदेशमै इटहरीमा एकदमै राम्रो काम भएको छ भनेर भोलि हामीले गरेको काम हामी इटहरीवासीले मात्रै होइन, एक नम्बर प्रदेशभरिका जनताले हेरिरहेका हुन्छन्, सबैले चासो गरिरहेका हुन्छन्। त्यसले गर्दा एक नम्बर प्रदेशभरि नै एउटा राम्रो सन्देश र म्यासेज दिने गरी हामी काम गरिरहेका छौँ। अब जुन परिणाम आइसकेपछि मात्रै त्यो म्यासेज दिने त्यो कुरा चाहिँ देखिने हुनाले त्यो परिणाममा चाहिँ हामी पुगिरहेका छैनौँ, पुगिसकेका छैनौँ, समय लाग्छ हामीलाई।
जस्तो अहिले अब मेयर द्वारिकालाल चौधरी एउटा राष्ट्रिय नेताको रूपमा उदाउनु भएको छ भ्रष्टाचार विरुद्धको, तपाईँले चाहिँ यसलाई के भन्नुहुन्छ? अब भ्रष्टाचार विरुद्ध चाहिँ स्थानीय जनप्रतिनिधिहरू यसरी नै आउनुपर्छ भन्ने जनताको माग छ, यसलाई चाहिँ के भन्नुहुन्छ?
होइन, हाम्रो त चुनाव अगाडि नै के हो भने मेयर साहबको र मेरो एउटै कुरा हो, हामी भ्रष्टाचार मुक्त प्रशासन सञ्चालन गर्छौँ हामीले भनेकै थियौँ। त्यो हाम्रो चुनावमा हामीले बोलेको प्रतिबद्धता हो, हाम्रो सामूहिक प्रतिबद्धता, हाम्रो घोषणापत्र। हामी एउटै चुनाव चिन्ह लिएर चुनाव लड्यौँ, एउटै चुनाव चिन्हबाट हामीले चुनाव जित्यौँ, एउटै पार्टीले हामीलाई टिकट दिएको हो। हामी हिजो एउटै पार्टीको कमिटीमा, त्यही एउटै पार्टीको पनि एउटै कमिटीमा उहाँ जिल्ला अध्यक्ष हुनुहुन्थ्यो, म सङ्गठन विभागको प्रमुख थिएँ, जिल्ला कमिटी सदस्यको। हामी एउटै ठाउँमा बसेर एउटै ठाउँबाट काम गरेर यो ठाउँमा आएका हौँ। हाम्रो स्पिरिट एउटै हो, हाम्रो कुरा एउटै हो, हाम्रो नीति सिद्धान्त भावना एउटै हो। त्यसले गर्दा भ्रष्टाचार मुक्त प्रशासन सञ्चालन गर्नुपर्छ र इटहरीलाई सुशासन दिनुपर्छ, इटहरीका जनतालाई सुशासनको अनुभूति दिलाउनुपर्छ भन्ने हाम्रो प्रयत्न अहिले पनि जारी छ। मेयर साहबले जे गरिरहनु भएको छ, भ्रष्टाचार मुक्त इटहरी बनाउने उहाँको अभियान एकदम ठिक छ, राम्रो छ। यसलाई त म सल्युट गर्छु।
धन्यवाद। व्यस्त समयको
तपाईँले तल काम गर्नुहोस्, म भ्रष्टाचार मुक्त इटहरी बनाउनलाई र इटहरीका लागि बजेटहरू खोजी गर्नलाई, इटहरीलाई समृद्ध इटहरी बनाउनलाई माथि प्रदेश सरकार सङ्घीय सरकारसँग लबिङ गर्नलाई मैले काम गर्छु भन्नुभएको छ र तेरो तलको धेरै कामको जिम्मेवारी उहाँले मलाई दिनुभएको छ। मैले काम गरेको छु र उहाँले अहिले अब यो अभियानमा लाग्नु भएको छ। यसलाई हामी सबैले सहयोग गर्नुपर्छ, हामी सबै जनप्रतिनिधि उहाँको साथमा छौँ।
धन्यवाद। व्यस्त समयको बावजुद यो समय उपलब्ध गराउनु भयो, यहाँप्रति धेरै आभारी छु।
हस् त, धन्यवाद।